बिथोलिएको छ। राष्ट्रवादी साथीहरू, त्यो आन्दोलनमा सुनियोजित ढङ्गले घरको छतबाट अश्रु ग्यास हान्ने आएको छ। साथीहरू, त्यो दिन हाम्रो राष्ट्रवादी आन्दोलनका महान योद्धा हाम्रो सुबिन महर्जन गोली लाएर मृत्युवरण गर्नु परेको छ भनी एबिएस टेलिभिजनका पत्रकार जसलाई सुनियोजित ढङ्गले आफूले प्रेस कार्यक्रमको त्यो दृश्य छायाङ्कन गरिरहेको बेलामा कोठामा आगो लगाएर मारिएको छ। त्यो राज्य आतंक हो, सायद हिटलरको अवस्थामा पनि त्यो कार्यहरू भएको थिएन होला जस्तो मलाई लाग्छन्। आदरणीय साथीहरू, अब हामीले त्यो वीर शहीदहरूलाई, त्यो पत्रकारहरूलाई हामीले वीर शहीद हामीले घोषणा गर्ने माग गर्दछौँ र त्यो सुबिन महर्जनको परिवारलाई राज्यले क्षतिपूर्ति दिनुपर्छ र पत्रकारको लाई पनि क्षतिपूर्ति दिनुपर्छ भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका माग हो। साथीहरू, हाम्रो आन्दोलन अब सुरु भएको छ। हामी राष्ट्रवादी योद्धाहरू हो। यो शान्तिपूर्ण भूमिमा, यो आदिकालदेखि ऋषिहरूले आश्रम स्थल मानिएको हाम्रो यो पवित्र भूमिमा आज हामीमाथि कालो बादल मडारेको छ। त्यस्तो अवस्थामा तमाम नेपाली राष्ट्रवादी साथीहरू सुतेर बस्नुभयो भनेदेखि हामी भोलि के हुने हो, हाम्रो अवस्था के हुने हो भन्ने कुरो ग्यारेन्टी छैन, हामी सुरक्षित छैन। म सबै नेपाली दाजुभाइहरूलाई, यस देशलाई माया गर्ने हरेक नेपाली दाजुभाइहरू, यस देशलाई माया गर्ने हरेक कर्मचारीहरू, यस देशलाई माया गर्ने हरेक शिक्षक, बुद्धिजीवी, शीर्षकर्मीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो राष्ट्र भनेको तपाईँहरूको पनि हो, यो देश भनेको हजुरहरूको पनि हो। यो कुनै राष्ट्रवादी, कुनै राजावादीहरूको मात्र देश होइन। यो देशमा शान्ति छायो भने, यो देशमा हामीले काम गरेर खाने अवसर मिल्यो भने त्यो अवसर तपाईँहरूलाई पनि आउने हो। र यो देशमा आतंक सिर्जना भयो भने, यो देशमा शान्ति अमन चैन हुन सकेन भनेदेखि यसको भागीदार तपाईँहरू समेत हुने हुनाले म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो राष्ट्रवादी आन्दोलनमा तपाईँहरूले हामीलाई पनि साथ दिनुहोस्। यो राष्ट्रवादी आन्दोलनमा माओवादीमा हुने हरेक राष्ट्रवादी साथीहरू, काङ्ग्रेसमा हुने हरेक राष्ट्रवादी साथीहरू, एमालेमा हुने हरेक राष्ट्रवादी साथीहरू हाम्रो यो राष्ट्रवादी आन्दोलनमा जोडिनलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। साथीहरू, अब देश एउटा जर्जर अवस्थामा पुगेको यहाँहरूलाई सर्वविदितै छ। नेताहरू चरम भ्रष्टाचारमा गरेर आफ्नो सुख सहन गर्ने, आफ्नो मान्छेलाई, आफ्नो सालो, आफ्नो सालालाई उच्च ओहदामा राखेर जनता, देश, नागरिकलाई पर्खालोमा पारेको कुरा यहाँ सबैलाई सर्वविदित छ। त्यस कारणले गर्दाखेरि अब हामी चुप लाएर नबसौँ, हामी सुतेर नबसौँ। किन भन्दाखेरि अब राष्ट्रले एउटा महान युग पुरुष खोजेको छ। त्यो युग पुरुष भनेको, त्यो राष्ट्रको सर्जना गर्ने भनेको, यो राष्ट्रको संरक्षण गर्न भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र यो अभियानमा जोडिने हाम्रो संयुक्त जनआन्दोलन परिचालन समितिले मात्रै यो राष्ट्रलाई जोगाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि पनि अब हामी चुप लाएर नबसौँ, सुतेर नबसौँ, निदाएर नबसौँ। राष्ट्र जोगाउनलाई हामी एक मुठी सास हुन्जेलसम्म हामी लडौँ। हामी राष्ट्रवादीहरू, हामी एक मुठी रगत हुन्जेलसम्म हामी रगत दिन तयार छौँ, ज्यानको बलिदान दिन तयार छौँ, हामी पछि हट्दैनौँ। साथीहरू, म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देश रोइरहेको छ। हाम्रो देश आज जर्जर अवस्थामा पुगेको छ। के तपाईँहरू यो अवस्थामा पुगेको देशलाई चुप लाएर निदाएर हेरेर बस्न सक्नुहुन्छ? अलिक ठुलो स्वर गराउनु न, के सक्दैन, ठुलो स्वर गराउनु हो। हामी राष्ट्रवादी हो, हामी नेपालको लागि बलिदान दिन तयार छौँ, हामी नेपालको नागरिकको लागि बलिदान दिन तयार छौँ। हामी सगरमाथा, हामी सधैँ हाम्रो हो भनेर हामी चिनाउन चाहन्छौँ। हामी शान्ति भूमि बुद्धको देश हौँ, हामी शान्ति पनि चाहन्छौँ, तर परिआयो भने हामी बन्दुक उठाएर राष्ट्र जोगाउन पनि पछि हट्ने छैनौँ। हाम्रा अस्तिको आन्दोलनमा हाम्रा दुईजना हाम्रो नेताहरू समातिएको छ बिना कारण, माननीय भगवान शमशेर राणा र हाम्रो पार्टीका रविन्द्र मिश्रज्यू समय र स्वागत नेपाल संयुक्त राष्ट्र जनआन्दोलन परिषदका स्वागत नेपालजी समातिनु भएको छ। उहाँहरूलाई बिना शर्त रिहा गर्नुपर्छ, होइन भने उहाँहरूलाई बिना शर्त रिहा गर्नु भएन भनेदेखि सडकमा हामी आगो बाल्न तयार छौँ। त्यसको लागि तपाईँहरू तयार हुनुहोस्। उहाँहरू अपराधी होइन, उहाँहरू हत्यारा होइन, उहाँहरू राष्ट्रमारा देशमारा होइनन्। तपाईँहरूले यदि समाउनु छ भनेदेखि भुटानी शरणार्थीलाई बेच्नेलाई किन समाउनु सक्नुहुन्न? तपाईँहरूले समाउनु नै चाहन्छ भनेदेखि कम्बोडियामा अरबौँ पैसा लगानी गरेको प्रधानमन्त्रीलाई किन समाउनु सक्नुहुन्न? तपाईँहरूले समाउनु चाहनुहुन्छ भनेदेखि आज लौराकाण्ड, ललिता निवास काण्डका अभियुक्तहरूलाई किन समाउनु सक्नुहुन्न? मेरो अनुरोध, तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ, रजाइ गर्नुहोस्। तपाईँहरू शक्ति आफ्ना हुनुहुन्छ, आफ्नो हातमा हुनुहुन्छ, रजाइ गर्नुहोस्। तर यदि राष्ट्रवादीहरूले यो देशलाई जोगाउन र भ्रष्टाचारीहरूलाई लखेट्ने दिन आयो भनेदेखि तपाईँहरूको 3 पुस्ता सम्पत्तिदेखि छानबिन गरेर
चैत 26 गते 3 नम्बर प्रदेशको बृहत जनसभा राखेको छ। तपाईँ हामी त्यहाँ उपस्थित हुनुपर्छ। यो राज्यलाई धक्का दिनको लागि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर कार्यक्रम राखेको छ र वैशाख 7 गतेदेखि अनिश्चितकाल हामीले यदि यो राज्य सरकार राजीनामा दे, जेलबाट गृहमन्त्री राजीनामा दे, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, राजीनामा दे, जेलबाट गृहमन्त्री राजीनामा दे, सङ्घीयता खारेज गर। चैत 26 गते 3 नम्बर प्रदेशको बृहत जनसभा राखेको छ। तपाईँ हामी त्यहाँ उपस्थित हुनुपर्छ। यो राज्यलाई धक्का दिनको लागि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर कार्यक्रम राखेको छ र वैशाख 7 गतेदेखि अनिश्चितकाल हामीले यदि यो राज्य सरकार राजीनामा दे, जेलबाट गृहमन्त्री राजीनामा दे, सङ्घीयता खारेज गर, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। चैत 26 गते 3 नम्बर प्रदेशको बृहत जनसभा राखेको छ। तपाईँ हामी त्यहाँ